डडेलधुरामा प्रहरीसंग रुम बु'क गरेर बसेकी २१ वर्षीय युवती मृत अवस्थामा। डडेलधुराको सदरमुकाममा रहेको रातो गुराँस रिसोर्टको बा'थरुम'मा मृत भे'टिए'की युवतीसंग रहेको युवा रामदिन चौधरी प्रहरीमा कार्यरत रहेको खु'लेको छ। बुधबार बिहान करिब ७ बजेतिर युवतीका नाममा होटल कोठा बु'क गरेपछि युवती होटलको कोठामा पुगेकी थिइन्। युवती होटलमा पुगेको १५ मिनेटपछि चौधरी युवतीको कोठामा पुगेका थिए। जिल्लाको अमरगढी नगरपालिका ७ अन्दाजी २०/२१ वर्षीय निर्मला बोहरा बुधबार बिहान कोठाको बा'थरुम'मा मृत अवस्थामा फेला परेकी थिइन्। कपडा इस्त्री गर्ने आइरनको तारमा झुन्डिएको अवस्थामा उनको शव फेला परेको थियो। अजयमेरु गाउँपालिका २ चमडामा रहेको चमडा चौकीमा कार्यरत रामदिन चौधरीले सरकारी रातो रङको मोटरसाइकल प्रयोग गरेका थिए। रिसोर्टमा म्यानेजर विष्णु भट्टले मृतक युवतीले मेरो श्रीमान आउँदै हुनुहुन्छ, हामी फ्रेस भएर निस्कन्छौँ भने रिसोर्टको रुम बु'क गरेको बताए। मृतक युवतीका आफन्तहरूले भने युवतीले घरबाट आफ्ना सबै लुगा कपडा लिएर मङ्गलबार नै निस्केको बताएका छन्। घटनाका सन्दर्भमा प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेले शवको पोस्टमार्टम गर्नुपर्ने र पीडित पक्षले किटानी जाहेरी दर्ता गरेपछि थप अनुसन्धान गरिने बताए। उनले परिवार प्रमाणपत्रको आधारमा घटनामा संलग्न जो भए पनि कारवाही हुने भागीदार रहेका छन्। साथै प्रहरीले उक्त रिसोर्टमा सीसीटीभी क्यामेरा समेत रहेकाले त्यसको समेत अनुसन्धान भइरहेको र छिटै घटनाबारे सबै कुरा सार्वजनिक हुने जनाइएको छ। खाना खान बोलाउन जाँदा कोठाको बा'थरुम'मा उनी बोहरा मृत अवस्थामा फेला परेकी थिइन्। होटलले प्रहरीलाई जानकारी गराएको थियो, तर युवतीसँगै रहेका एक व्यक्ति मृतकको शव भेट्दा कोठामा नभेटिएका कारण घटना झन रहस्यमय बनेको थियो। कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि सरकारले देशभर लकडाउन जारी गरेको छ। उक्त समयमा कुनै होटल नखोल्ने भनेको छ, तर सरकारी आदेशको धज्जी उडाएर डडेलधुराको रातो गुराँस रिसोर्ट व्यवसाय गरिरहेको छ।